नमस्कार, आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेर एकाइ6 को नेपालको इतिहास एकाइबाट चाहिँ यसका महत्त्वपूर्ण अति संक्षिप्त, संक्षिप्त र लामो उत्तर आउने केही महत्त्वपूर्ण क्वेसनहरू र त्यसको उत्तरको भिडियो लिएर आएको छु। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने नेपालको इतिहासबाट हामीलाई इक्जाममा सोध्न सक्ने सम्पूर्ण सम्भावित क्वेसनहरूको हामीले चाहिँ उत्तर पाउँछौँ र यदि यी क्वेसनहरू नआएको खण्डमा पनि यसबाट चाहिँ हामीलाई अन्य क्वेसनहरू लेख्न चाहिँ सहज हुने भएको कारणले गर्दा भिडियो चाहिँ एकदमै राम्रोसँग हेर्नुभयो भने यसबाट चाहिँ हामीलाई कुनै पनि समस्या चाहिँ हुँदैन है त। र अब हाम्रो पहिलो समूह क अन्तर्गत सोध्ने क्वेसन भनेको अति संक्षिप्त उत्तर आउने प्रश्न हो र यसबाट हामीलाई इक्जाममा आउन सक्ने क्वेसन भनेको नेपालको इतिहासमा आधुनिक काल भनेर कुन समय अवधिलाई चिनिन्छ भनेको छ। अब आधुनिक काल भन्नाले विक्रम सम्वत 1825 देखि हालसम्मको समय अवधिलाई बुझिन्छ भनेर हामीले उत्तर दिनु पर्यो। यो एक नम्बरको क्वेसन हो, त्यसैले हामीले चाहिँ छोटो नै लेख्ने हो। लिम्बू भाषामा नेपालको अर्थ चाहिँ के हो? लिम्बू भाषामा नेपालको अर्थ भनेको समतल भूमि भनेर चिनिन्छ र ऐतिहासिक आधारमा नेपालको नामाकरण कसरी भएको पाइन्छ भनेको छ। अब ऐतिहासिक आधारमा चाहिँ हामीले नेपालको नामाकरण नेपालका प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। आलयको अर्थ घर हो, त्यसैले निपहरूको शासन चलेको राज्य भएको हुनाले यसलाई नेपाल भनेर चिनियो भनेर हामीले उत्तर दिन सक्छौँ। छोटो उत्तर हो। र अर्को छ गोपाल वंश कालमा गोपाल भन्नाले चाहिँ कसलाई बुझाउँछ त भन्छ। गोपाल भन्नाले चाहिँ गाई पालक समुदायलाई बुझाउँछ भनेर हामीले उत्तर दिनु पर्यो। अनि अर्को छ लिच्छवी वंशका राजा मानदेवले गरेका प्रमुख दुईवटा कार्यहरू। मानदेवका कार्यहरूमा हामीले लेख्न सक्छौँ, एउटा मानाङ्क मुद्रा चाहिँ प्रचलनमा ल्याएका थिए भने अर्को चाहिँ मानगृहको निर्माण गरेका थिए भनेर हामीले भन्नु पर्यो, दुईवटा कार्य। र मानदेवको बारेमा हामीले चाहिँ हल्का ब्याकग्राउन्डको बारेमा पनि बुझ्न आवश्यक छ, इक्जामका लागि पनि यो महत्त्वपूर्ण नै हुन्छ। र अर्को हामीलाई सोधेको छ लिच्छवी कालमा रहेका करको व्यवस्था कस्तो कस्तो किसिमको थियो, लिच्छवी कालमा चाहिँ करको व्यवस्था कस्तो थियो भनेर सोधेको छ। र लिच्छवी कालमा करको व्यवस्था चाहिँ हाम्रो कर अब विभिन्न हुन्छ। कृषिमा लगाइने करलाई भाग कर भनिन्थ्यो, पशुपालनमा लगाइने करलाई भोग कर भनिन्थ्यो र वाणिज्य तथा व्यापारमा लगाइने करलाई कर नै भनिन्थ्यो। र त्रिकर भन्छ। त्रिकर अन्तर्गत के के पर्छन् भनेर पनि हामीलाई इक्जाममा क्वेसन आउन सक्छ, भेरी सर्ट क्वेसन, जहाँ चाहिँ भाग, भोग र कर गरी तीन संयुक्त त्रिकर हुन्, यी तीनवटा कर भनेर हामीले लेख्नु पर्यो। र अर्को छ पूर्व मध्यकाल भनेर नेपालको कुन समय अवधिलाई चाहिँ लिने गरिन्छ? मध्यकाल। अब आधुनिक काल भनेको 1825 भन्दा अगाडि अहिलेसम्मको समय अवधि हो भने यो चाहिँ प्राचीन काल भन्नाले 936 भन्दा अगाडिको समय हो। यसको मतलब अब हामीले के गर्नु पर्यो भन्दा 936 देखि जुन यक्ष मल्लको शासनकाल विक्रम सम्वत 1537 सम्मको चाहिँ पूर्व मध्यकाल भनिन्छ। यहाँ चाहिँ मध्यकाल मात्र नभनेर पूर्व मध्यकाल भनेको छ, त्यसैले चाहिँ विक्रम सम्वत 1537सम्मको समय अवधि हो भने मध्यकालले चाहिँ कसलाई 1936 देखि 1825सम्मको अवधिलाई चाहिँ जनाउँछ। र राजा जयस्थित मल्लले चलाएका प्रमुख दुईवटा चलनहरू के हुन् त? जयस्थित मल्लले चलाएका चलन भनेको एउटा त ढक तराजुमा सुधार ल्याएका थिए, रामशाहले ढक तराजुको चाहिँ सुरुवात गरेका थिए भने यसलाई सुधार गर्ने काम चाहिँ जयस्थित मल्लले गरेका थिए। र अर्को कुरा चाहिँ 4 वर्ण 64 जातमा सामाजिक व्यवस्था गरेका थिए है त। 4 वर्ण 64 जातको चाहिँ समाजको व्यवस्था गरेका थिए। र अर्को क्वेसन छ नेपालमा मध्यकालीन अवधि कहिलेसम्म रहेको थियो, विक्रम सम्वतमा लेख्नुहोस् भनेर हामीलाई क्वेसन आएको छ। र यो क्वेसनलाई हामीले कसरी लेखिन्छ भन्दा विक्रम सम्वत 1936 देखि 1825सम्मको समय अवधिलाई मध्यकालीन अवधि, जुन अगाडि नै मैले भनिसकेको थिएँ। र नेपाल अङ्ग्रेज युद्धको एउटा परिणाम के हो त? अङ्ग्रेज र नेपाल बिचको युद्ध भएको थियो, त्यो परिणाम के आएको थियो भन्दा नेपाल तथा अङ्ग्रेज बिचको सुगौली सन्धि हुनु नेपाल अङ्ग्रेज युद्धको चाहिँ एउटा परिणाम हो। नेपाल र अङ्ग्रेज बिचको युद्धमा सुगौली सन्धि भएको थियो, त्यही नै एउटा परिणाम हो भनेर हामीले आफै बुझेर पनि लेख्न सकिहाल्छौँ। र चन्द्र शमशेरका कुनै दुईवटा कार्यहरू, अब चन्द्र शमशेरले के गरेका थिए त? अब पहिलो जनगणना 1968मा अनि 1977मा चाहिँ सती प्रथाको अन्त्य र यिनका अन्य कार्यहरू पनि हामीले थाहा पाउन सकिन्छ। जस्तै दास प्रथा 81मा अन्त्य गरेका थिए, त्रिचन्द्र कलेजको स्थापना गर्नुका साथै फर्पिङ जलविद्युतको सुरुवात पनि यिनैले गरेका थिए र थुप्रै कार्यहरू छन्। हामीलाई दुईवटा भनेको छ र सर्ट क्वेसन भएको कारणले गर्दा हामीले दुईवटा मात्र लेख्यौँ। र यस्तै प्रकारका नेपालको इतिहासमा पर्ने थुप्रैको सर्ट क्वेसनहरू छन्। यी मध्येका महत्त्वपूर्ण क्वेसन चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। र अब चाहिँ हामी समूह ख अन्तर्गत सोध्ने अति संक्षिप्त नभएर संक्षिप्त उत्तरात्मक प्रश्नहरूमा जान्छौँ। र यसमा पनि हामीलाई इक्जामको दृष्टिकोणले हेर्ने हो भने यसबाट चाहिँ एउटा फिक्स नै क्वेसन आउने हो, सर्ट क्वेसन 5 नम्बरमा। त्यसैले अब यी क्वेसनहरू पर्छन् पर्दैनन् त थाहा छैन, तर पनि यी क्वेसनले यदि परे भने हजुरलाई फाइदा नै भइहाल्यो र परेनन् भने अर्को क्वेसनहरू आए तापनि व्याख्या गर्न चाहिँ यो तरिकालाई मिसाउन सकिन्छ है त। बाँकी अब ती क्वेसनहरू हामीले हेर्छौँ। सर्ट क्वेसनको महत्त्वपूर्ण क्वेसनहरू मध्ये पर्ने एउटा क्वेसन रहेको छ, लिच्छवी काललाई स्वर्णयुगको रूपमा लिने आधारहरू के हुन् त? लिच्छवी काललाई कसरी चाहिँ किन चाहिँ स्वर्णयुगको रूपमा लिइन्छ भन्छ, अब किन लिइन्छ? यो क्वेसन चाहिँ धेरैजसो इक्जाममा सोधिरहेको र सोध्न सक्ने महत्त्वपूर्ण छ। यसबाट हामीले लिच्छवी कालको बारेमा आएको जुनसुकै क्वेसन पनि व्याख्या गर्न सक्छौँ, त्यो विचार चाहिँ हामीले राख्नु पर्यो। अब नेपालमा लिच्छवी शासन इस्वी सम्वत अर्थात् ईसापूर्व 300 तिर भएको मानिन्छ। नेपाल आउनुभन्दा अघि लिच्छवी भारतको बिहारमा पर्ने मुजफ्फरपुर नगरको वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन सञ्चालन गर्थे भन्ने इतिहास रहेको छ। लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि मानिएको छ। अब किन मानिएको छ भन्ने कुरा हामीले, किनभने यस शासनकालमा जनहितलाई बढी स्थान दिने चलन थियो, प्रचलन थियो। उक्त कालमा सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था रहेको थियो। वास्तवमा यो काल सर्वाङ्गीण विकासको युगको रूपमा पनि देखिन्छ र यसमा चाहिँ कलाको चाहिँ एकदमै विकास भएको कारणले गर्दा पनि यो काल, यो शासनकाललाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा स्वर्णयुगको काल भन्न सकिन्छ। र यसको बाँकी कुरा अझै हेर्न सकिन्छ। लिच्छवी कालमा शिक्षाको स्तर राम्रो रहेको थियो। यसै अवधिमा मुलुकको आम्दानी वृद्धि गर्नका लागि तिब्बततर्फ खाद्यान्न, ऊनी कपडा, खुर्सानी, धातुका कलात्मक वस्तुहरू निर्यात गरिन्थ्यो। साथै कर व्यवस्था पनि निकै सुदृढ एवं व्यवस्थित गरिएको थियो। यसरी नै विवाह र सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा हेर्न मापचौक अधिकरणको व्यवस्था गरी न्यायिक निरूपणको कार्य गरेको पाइन्छ। आकर्षक कलाकृतिको निर्माण हुनु र लिखित अभिलेखहरू भेटिएका कारण लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग मानिएको छ भनेर हामीले लेख्न सकिन्छ। र यो क्वेसनबाट पनि हामीले चाहिँ लिच्छवी कालमा कलाको माध्यम, कलामा चाहिँ एकदमै राम्रोसँग विकास भएको कुरा र आर्थिक अवस्था जुन खाद्यान्न, ऊनी कपडाहरू चाहिँ चिनको तिब्बतसम्म पुगाएको कुरा र त्यहाँ चाहिँ मूर्तिहरूलाई निर्यात गरेको कुरा, नेपालको कलालाई विदेशमा चाहिँ चिनाउनका लागि दिएको योगदान, त्यसैको कारणले गर्दा पनि लिच्छवी काललाई चाहिँ स्वर्णयुगको रूपमा लिइन्छ। यी आधारहरू हुन् भनेर हामीले लेख्न सकिन्छ। र अब यस्तै क्वेसनहरू अझै हेरौँ है त। अर्को क्वेसन रहेको छ, नेपालको दोस्रो जनआन्दोलनले नेपालको सामाजिक र आर्थिक क्षेत्रमा ल्याएको उपलब्धिको समीक्षा गर्नुहोस् भनेको छ। र यो क्वेसन पनि हाम्रो चाहिँ इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ, हामीले चाहिँ हेर्न सकिन्छ। नेपालमा विक्रम सम्वत 2062 र 63मा दोस्रो पटक जनआन्दोलन सम्पन्न भएको थियो। राजाका हातमा रहेको राजकीय सत्ता नेपाली जनतामा निहित हुन पुग्यो। नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित भयो।
कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित भयो। गणतन्त्रको स्थापना गरियो। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था गरियो। दोस्रो जनआन्दोलनको परिणामस्वरूप विभिन्न सेवालाई समाजसेवी बनाउनको लागि नेपालको अन्तरिम संविधान 2063 अनुरूप निजामती सेवा ऐनमा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएका क्षेत्रका लागि खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100 मानी उल्लिखित विभिन्न समूहहरूका लागि क्रमशः 33, 27, 22, 9, 5 र 4 प्रतिशतको आरक्षण गरिएको छ। ऐनमा महिलाका लागि विभिन्न शीर्षकमा सकारात्मक विभेदको व्यवस्था पनि गरिएको छ। 2064 सालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 जारी गरे। राजनीतिक र प्रशासनबीच सीमाङ्कनका साथै मुख्य सचिव, सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख लगायतका पदाधिकारीको जिम्मेवारी किटानका अतिरिक्त नागरिक बडापत्र, सरकारी निकायले वेबसाइट प्रयोग गर्ने, कम्प्युटर सूचना प्रविधिलाई व्यवहारमा ल्याउने लगायतका व्यवस्था मार्फत थुप्रै कार्यहरू हुने गरेको छ भनेर हामीले चाहिँ यसको बारेमा लेख्न सक्छौँ। र यसका केही बुँदाहरू पनि लेख्न सक्छौँ। जस्तो कि हामीले चाहिँ इक्जाममा क्वेसनको उत्तर लेख्दा हामीले चाहिँ हल्का व्याख्या गर्ने, त्यसपछि बुँदाहरू मार्फत लेखियो भने त्यो जतिको चाहिँ राम्रो हाम्रो जाँचको लागि अरू केही पनि हुन सक्दैन। र आर्थिक जहाँ चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा आर्थिक पूर्वाधारको विकास, लगानी वातावरणमा सुधार, आर्थिक कार्यक्रमलाई गरिबीमुखी एवं समावेशी बनाइएका, सामाजिक क्षेत्रमा लगानीको वृद्धि, राहत, पुनर्स्थापना र पुनर्निर्माणका कार्यक्रम सञ्चालन भएका, उपभोग्य खर्च नियन्त्रण गरी पुँजीगत लगानी र उत्पादकत्वमा वृद्धि गरिएको, द्रुत आर्थिक विकासका लागि सर्वपक्षीय स्वरूपमा समन्वयकारी भूमिका चाहिँ निर्वाह गरिएको भनेर हामीले चाहिँ दोस्रो जनआन्दोलनमा नेपालको आर्थिक र सामाजिक क्षेत्रमा भएको उपलब्धिको बारेमा व्याख्या गऱ्यौँ। र अब चाहिँ हामी समूह ग अन्तर्गत रहेका विस्तृत उत्तरात्मक प्रश्नहरूको बारेमा हेरौँ है त। अब चाहिँ यो विस्तृत उत्तर हो, जहाँ चाहिँ क्वेसन रहेको छ पूर्व मध्यकालीन राज्यको अवस्था कस्तो थियो, ऐतिहासिक तथ्यका आधारमा वर्णन गर्नुहोस् भनेर हामीलाई क्वेसन रहेको थियो। र यो क्वेसनबाट हामीले चाहिँ यो उत्तर लेख्न पनि सक्छौँ। विक्रम सम्वत 1900। अब यहाँ एउटा कुरा मैले यहाँ के भन्न चाहन्छु भन्दा हाम्रो यो मध्यकालीन राज्यको अवस्थाको बारेमा धेरैजसो इक्जाममा आइरहेकै क्वेसन हो कि। अब जुन यसभन्दा अगाडि मैले सर्ट क्वेसन पनि प्रस्तुत गरिसकेको थिएँ, त्यो जुन मोडल क्वेसनमा पनि आएको थियो यो क्वेसन, त्यसैले पनि यस्तै प्रकारका क्वेसन यो मध्यकालीन राज्यको बारेमा धेरैजसो इक्जाममा आइरहेकै छ र सर्ट क्वेसन या लङ क्वेसनमा आइरहेको क्वेसन हो। त्यसैले पनि हामीले चाहिँ बुझ्नु पर्यो र मैले चाहिँ यो उत्तर भन्न गइरहेको छु। विक्रम सम्वत 1936मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिएको छ। विक्रम सम्वत 1936देखि नेपालको एकीकरण भएको अवधि 1825सम्म र लिच्छवी कालको समाप्तिपछि र मल्लको पतन हुनु अघिसम्मको करिब 900 वर्ष लामो समय अवधिलाई नेपालको इतिहासमा मल्लकाल भनिन्छ। मल्लकाल भनेको त बुझ्यौ नि, लिच्छवीकालको समाप्तिपछि मल्लकाल पतन हुनुभन्दा अगाडि र आधुनिक काल सुरु हुनुभन्दा अगाडिको इतिहास हो। वास्तवमा मल्लकाल भन्नाले नेपालको सन्दर्भमा मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। यस कालका केही शताब्दीसम्म नेपाल पहिलाको लिच्छवी राज्य जत्रै विशाल रहेको तर पछि क्रमशः ठाउँ ठाउँमा साना स्वतन्त्र राज्यहरू बनेका देखिन्छन्। बीचबीचमा एकीकरणको पुनः प्रयास र विस्तार पनि भएको थियो। तसर्थ मध्यकालीन नेपालको भौगोलिक स्थिति कहिले एकीकृत, कहिले विखण्डित, कहिले विस्तारित र कहिले सङ्कुचित भएको पाइन्छ भनेर लेखियो पहिलो अनुच्छेद। र बाँकी अरू अनुच्छेद पनि हामीले चाहिँ हेरौँ है त। ल, अब यहाँ भनेको छ मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुर भएको हो र राजाहरू थुत, निहम र त्रिपुर दरबारमा रही शासन चलाउँथे। अन्य मुलुकको आक्रमणबाट बच्न सकिने गरी चारपाटे किल्लाका रूपमा दरबार बनाइएको हुन्थ्यो मल्लकालमा, जसलाई स्थानीय भाषामा चोकबाट भनिन्छ भनेर चोकबाट भनेको के हो भनेर पनि सोध्न सक्छ है त। अनि नेपाल उपत्यकाको सङ्गठित मल्ल राज्यका अन्तिम मल्ल राजा यक्ष मल्ल थिए। यक्ष मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भादगाउँका रूपमा विभाजित भए। कान्तिपुरमा हनुमान ढोका दरबारको निर्माण इस्वीको 12औं शताब्दीमा राजा गुणकामदेवको पालामा भएको कुरा वंशावलीमा उल्लेख छ। प्रताप मल्लको कान्तिपुरको यस दरबार धेरै खण्ड र चोकमा थपेर विशाल रूप दिएका थिए। पृथ्वीनारायण शाह कान्तिपुरको राजगद्दीमा आरूढ भएपछि केही पुरानो खण्ड र चोक हटाउने, नयाँ चोकहरू र खण्डहरू थप्ने काम भएको ऐतिहासिक तथ्य रहेको छ भनेर हामीले चाहिँ यसको बारेमा हामीले लेख्न सकियो। र अब चाहिँ हाम्रो यो अर्को क्वेसन रहेको छ, यो पनि हाम्रो चाहिँ इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण नै मानिन्छ। अब मल्लकालीन समयमा कलाको विकास के कसरी र कुन रूपमा भएको थियो, उदाहरणसहित प्रश्न पार्नुहोस्। जुन यो क्वेसन पनि हाम्रो चाहिँ के हो भन्दा लङ क्वेसनबाट नै हामीले गर्ने गरिन्छ यो क्वेसनलाई, र यो क्वेसन पनि इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ र यसको बारेमा पनि हामीले चाहिँ हेरिहालौँ है त। ल, यहाँ भनेको छ मध्यकालीन समयमा कलाको निकै राम्रो विकास भएको थियो। अब मल्लकालमा सङ्गीत कला, मूर्तिकला, चित्रकला, वास्तुकला को विकास भएको थियो। हनुमान ढोका, मङ्गल बजार र भक्तपुरका दरबार क्षेत्रमा मल्लकालीन वास्तुकला, काष्ठकला, मूर्तिकला, धातुकला, प्रस्तरकलाका उत्कृष्ट नमुना हुन्। उक्त समयमा डबली र चोकहरूमा बाजा बजाउने, गीत गाउने, नृत्यहरू, नाटक प्रदर्शन गर्ने गरिन्थ्यो। ती नृत्य, धुन, गीत र नाटकहरूको चाहिँ हिन्दू धार्मिक ग्रन्थहरूमा रामायण, महाभारत, कृष्ण चरित्र आदिका कथामा चाहिँ आधारित हुन्थे। पाटनको कृष्ण मन्दिर अगाडि नाचिने कार्तिक नाच, जनै पूर्णिमादेखि कृष्ण जन्माष्टमीसम्म नाचिने लाखे नाच भन्ने कुरा, अनि हरिसिद्धि अनि भैरव, काली, अष्टमातृका आदि नाचहरू चाहिँ नाचिन्थ्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ। बाँकी पनि हामीले हेरिहालौँ है त। यस समयमा मूर्तिहरूमा प्रस्तर मूर्ति, काष्ठ मूर्ति, मूर्तिका मूर्ति अनि धातु मूर्तिहरू रहेका थिए। यस समयका मूर्तिहरू विभिन्न प्रकारका अलङ्कारहरू र गहनाहरू प्रस्तुत गरिएका हुन्थे। मूर्तिमा धेरै हात र शिर र जीवन्त घटनाहरूको प्रतिनिधित्व भएको देखिन्छ। मन्दिर र दरबारहरूमा काठको बुट्टा र मूर्ति कुदिएका झ्याल, ढोका, टुँडाल अनि नस, तोरण आदि राख्ने चाहिँ चलन थियो। यसरी हेर्दा मध्यकालीन मूर्तिकला निकै उत्कृष्ट मानिन्छ। त्यस बेलाको काष्ठकलाको चाहिँ उत्कृष्ट नमुना आँखी झ्याल हो। यस्तै माटाको मूर्ति बनाउने, मुकुट र मुखुन्डोहरू बनाउने प्रचलन पनि थियो। टुँडालहरूमा विभिन्न हातमा सशस्त्र लिएका देवी देवता, अष्ट चिरञ्जीवी, बाघ, सिंह, पशुपन्छी, जनावर र किराहरू आदिका आकारमा मूर्तिहरू कुदिएका हुन्थे। माटाबाट कलात्मक इँटा भाँडाहरू बनाउने चलन थियो। पाटनको महाबौद्धको मन्दिरमा चाहिँ प्रत्येक इँटामा कुदिएका बुद्धका मूर्तिहरू यसका उदाहरणहरू हुन्। यसका अलावा मध्यकालमा धातुका मूर्ति बनाउने प्रविधिको राम्रो विकास भएको पनि भएको पाइन्छ। विभिन्न देवी देवता, बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू र व्यक्तिका चाहिँ शालिगहरू धातुबाट बनाइन्थ्यो। यस समयमा ग्रन्थ चित्र, भित्तिचित्र र पौभा चित्र बनाउने चलन थियो भनेर पनि हामीले भन्न सकिन्छ। र यहाँ हामीले के कुरा बुझ्यौँ भन्दा यहाँ मूर्ति जुन हाम्रो क्वेसनले नै भनेको छ कि कलाको विकास भएको थियो मध्यकालमा भनिसकेपछि लिच्छवी कालमा र यो मध्यकालीन समयमा सबैभन्दा राम्रो काम भनेकै त्यही हो र त्यो भनेको मूर्तिहरू बनाउने। अब मूर्तिहरू कस्तो भइहाल्यो थाहा भयो। अब बुद्धका मूर्तिहरू ढुङ्गामा, इँटामा, त्यसपछि अब विभिन्न कलाहरू र यसमा विभिन्न नाचहरूको बारेमा पनि हामीले पढिहाल्यौँ र यसको अन्तिम निष्कर्षको केही खण्ड हेरौँ।
यहाँ भनेको छ मध्यकालीन वास्तुकला अन्तर्गत मन्दिर, विहार, चैत्य, स्तूप, देवल, राजदरबार, आवासीय भवनहरू, पाटी, पौवा, ढुङ्गेधारा आदि पर्छन्। पाटन र काठमाडौँको सुन्धारा मध्यकालीन कलाका गतिला उदाहरणहरू हुन् भनेर हामीले मध्यकालीन कलाको विकास कसरी भयो, कुन रूपमा भयो, उदाहरण पनि दियो। जस्तै उदाहरणहरूलाई चाहिँ हामीले यिनै उदाहरणलाई पनि हामीले मान्न सकिन्छ। र हाम्रो यो जुन नेपालको इतिहासबाट सोध्न सक्ने सम्भावित क्वेसनहरू यिनै हुन् र यसको अलावा अझै पनि चाहिन्छन् भने मैले यसैबाट नै थुप्रै हजुरहरूलाई प्रदान त गरिहाल्छु, तर पनि मैले चाहिँ अहिले इम्पोर्टेन्ट महत्त्वपूर्ण मात्र ल्याएँ। यदि हजुरहरूलाई चाहिँ चाहिन्छ भने मलाई यो भिडियोमा नै कमेन्ट गर्न सक्नुहुन्छ, यसबाट बाँकी क्वेसनहरू पनि ल्याउँछु। तर मलाई चाहिँ महत्त्वपूर्ण लागेका यिनै हुन्। यसको अलावा जस्तै यो मूर्तिकलाहरूको यसको विकासबाट चाहिँ हाम्रो लिच्छवीकालको विकास कसरी भएको थियो भनेर त्यसरी पनि हामीले चाहिँ त्यहाँ आर्थिक विकासको कुरा, कलाको विकासको कुरा यसैमा मिसाउन सक्छौँ। र हाम्रो इतिहासमा सोध्न सक्ने क्वेसन नै यस्तै हो कि जस्तो कि हाम्रो चाहिँ सामाजिकमा हामीलाई सोध्ने क्वेसन भनेकै यस्तै हुन्। एक्ज्याक्ट क्वेसनहरू हामीलाई थाहा नै हुँदैन, किनभने अब सामाजिकमा हाम्रो बुकबाट पनि खासै धेरैलाई थाहा नै भइसकेको होला कि सामाजिकमा कम मात्रामा नै सोधिएका हुन्छन् आफूले बुझेका क्वेसन। त्यसैले यस्तै प्रकारका क्वेसनहरू हेर्नु पर्यो र यस्तै प्रकारका भिडियोहरू चाहिन्छन् भने कृपया कमेन्ट गर्नुहोला, मैले क्रमैसँग ल्याउने कोसिस भन्ने गर्छु र यस्तै प्रकारका भिडियोहरू मैले ल्याइरहन्छु महत्त्वपूर्ण। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो जुनसुकै सब्जेक्टका पनि उपलब्ध छन्, हेर्न सक्नुहुन्छ। यदि उपलब्ध नभए कमेन्ट गर्नुहोला, त्यसको भिडियो ल्याउने कोसिस गर्छु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।